अब चाहिँ 2 नम्बरको है, पेज नम्बर 183 छ। सिम्प्लिफाई भनेको छ 1 divide x minus 2 minus 1 divide x plus 2। यहाँ पनि के छ भने यहाँ सबैमा हेरौँ त डिनोमिनेटर सेम कुनैमा पनि छैन, सेम डिनोमिनेटर कुनैमा पनि छैन। अगाडिकै जस्तै प्रोसेसले गर्ने हो। अलिकति के हुन्छ भने सिम्प्लिफिकेसन अलिकति लेन्दी हुन्छ यसमा र लेन्दी हुन्छ। त्यो साथसाथै हामीले फ्याक्टराइजेसन त यहाँ पनि छोड्ने कुरा हुँदैन होइन, फ्याक्टराइजेसनले हामीलाई छोड्दैन। जसले फ्याक्टराइजेसन एकदमै राम्रोसँग जानिसकेका हुनुहुन्छ भने त्यो सजिलै सल्भ गर्न सकिन्छ है, सिम्प्लिफाई गर्न सकिन्छ है। जस्तै म अहिले यो ए नम्बरकै एउटा चाहिँ देखाउँछु, त्यसपछि अरू पनि अलिकति हेर्दै जाउँला है त एकचोटि। ए नम्बरमा के छ भने क्वेसन नम्बर 2, यो पेज नम्बर कति छ भने 183मा छ है, यो हाम्रो कोर्स बुक अनुसारमा, अहिलेको भएको अनुसारमा। अब यसमा के छ भने 2 नम्बरको यहाँ ए नम्बरमा सिम्प्लिफाई गर्नु भनेको छ 1 divided by x minus 2 minus 1 divided by x plus 2 देखिरहेको छौँ नि होइन, एक्स प्लस 2 देखिरहेको छौँ नि। अब यसमा हामीले जानु पऱ्यो भने अब हामी कसरी डिनोमिनेटर सेम बनाउने, यहाँ त सेम छैन किनकि एक्स एक्स टू टू सेम भएर हुँदैन, यहाँ माइनस छ यहाँ प्लस छ। त्यसैले यस्तो बेलामा हामीले अघि जस्तै के गर्नु पऱ्यो त LCM of denominator, LCM of denominators है। अब के के छ भन्दा एक्स माइनस 2 छ, एउटा एक्सप्रेसन छ, यसलाई फ्याक्टराइज गर्नुपर्ने छँदै छैन। मैले ब्राकेट राखेँ है, खासमा यो ब्राकेट राख्दा राम्रो हुन्छ होइन यसलाई चाहिँ। अनि अर्को चाहिँ के छ भने अर्को चाहिँ एन्ड अर्को एक्सप्रेसन के छ एक्स प्लस 2 छ। दुईवटाबाट कमन के छ त केही छैन भने चाहिँ के भन्छ, कमन नभएपछि के हुन्छ त्यो आफै प्रोडक्सन गर्दा प्रोडक्ट गर्दाखेरि प्रोडक्सन भन्दा प्रोडक्ट गर्दाखेरि चाहिँ के भयो त जुन मल्टिप्लिकेसन गर्दा जति आउँछ नि यो नै के भयो त एलसिएम अफ डिनोमिनेटर भयो। अब यति चाहिँ हामीलाई के गर्नु पऱ्यो, दुवै फ्र्याक्सनको डिनोमिनेटरमा देखिनु पऱ्यो के यति चाहिँ। भनेपछि यहाँ के गरौँ त इक्वल्स टु 1 डिभाइडेड बाई यहाँ के देखिरहेछ फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा एक्स माइनस 2 देखिरहेछ। अब के आवश्यक पर्यो त एलसिएम जति हुनको लागि चाहिँ, एलसिएम जति आएको छ नि त्यो हुनको लागि के आवश्यक पर्यो त भन्दा एक्स माइनस 2 देखिएको छ, के बाँकी रह्यो भन्दा एक्स प्लस 2 चाहिँ देखिएको छैन। जति हामी डिनोमिनेटरमा थप्यो माथि पनि के गर्नु पऱ्यो त्यति नै राख्नु पऱ्यो, यसरी त्यति नै राख्नु पऱ्यो। माइनस 1 डिभाइडेड बाई फेरि सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटर एक्स प्लस 2 देखिरहेको छ यही होइन, त्यही छ, यही लेखिरहेको छु मैले। अब यहाँ के छैन त एलसिएमको जति हुनुको लागि के छैन भन्दा एक्स प्लस 2 त छ, तर के छैन भन्दा एक्स माइनस 2 चाहिँ छैन, एक्स माइनस 2 चाहिँ छैन। र अघि नै फर्स्ट अनि यो छैन भने जति डिनोमिनेटरमा राख्यो त्यति नै के गर्नु पऱ्यो न्युमिनेटरमा पनि राख्नु पऱ्यो। यसरी के गरेको त्यहाँ फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा एक्स माइनस 2 थियो, एक्स माइनस 2 लेखिहालेँ, नभएको के छ भन्दा नभएको चाहिँ एक्स प्लस 2 भयो एलसिएममा नभएको यो थप्यो होइन, डिनोमिनेटरमा जे थप्यो न्युमिनेटरमा पनि त्यही राख्नु पऱ्यो। माइनस अनि 1 divided by x plus 2 छ, अब एलसिएममा के छ भने x plus 2 x minus 2 छ, अब के छैन भन्दा एक्स माइनस 2 छैन, जति नभएको जति थपेको छ डिनोमिनेटरमा न्युमिनेटरमा त्यति नै राखेको छ। अब के गर्नु पऱ्यो यति गर्ने बित्तिकै के देखियो त भन्दाखेरि यति गर्ने बित्तिकै के देखियो डिनोमिनेटर सेम देखियो, x minus 2 x plus 2 x minus 2 x plus 2। अब यताउता परेर त के फरक परेन, x minus 2 multiply x plus 2 भनेपछि डिनोमिनेटर के देखियो सेम देखियो। अब हामीले के गर्नु पऱ्यो भने यसलाई चाहिँ के गर्नु पऱ्यो मल्टिप्लाई गर्नु पऱ्यो होइन, ब्राकेट ओपन गर्नु पऱ्यो नि त होइन। अब 1 छ, 1ले गर्दा त केही फरक परेन, तर प्लस 1ले गर्दा माइनस 1 भएपछि चाहिँ अलिक फरक पर्छ है। अब अहिले मैले के गरेँ एकैचोटि मल्टिप्लाई गरौँ या चाहिँ एकचोटि पछि गरौँ होइन, म एक स्टेप लम्ब्याउन चाहन्छु होला है त। 1 ब्राकेट एक्स प्लस 2 माइनस यहाँ के छ 1 ब्राकेट के छ एक्स माइनस 2 छ है, मैले अलिकति लम्ब्याएँ है। अब पालै पालो के गरौँ मल्टिप्लाई गरेर ब्राकेट ओपन गरौँ, थाहा छैन यो कुरा त होइन, थाहा छैन। अब के गरौँ भनेपछि 1ले एक्सलाई मल्टिप्लाई गर्दा सेम साइन छ प्लस हुन्छ एक्स, 1ले 2लाई मल्टिप्लाई गर्दा सेम साइन छ प्लस भइहाल्यो 2। अब माइनस 1ले यो एक्सलाई मल्टिप्लाई गर्दा डिफ्रेन्ट साइन छ, यहाँ प्लस छ यहाँ माइनस छ, माइनस भयो 1 एक्स, माइनस र माइनस सेम साइन भयो प्लस 1 2 2 भयो, 2 भयो है। यसरी देखिरहेछ divide by x minus 2 multiply x plus 2, x minus 2 multiply x plus 2 देखिरहेछ भनेपछि अब हामीले के गर्न सक्छौँ त होइन, यस्तो खालको देखिरहेछ नि त होइन। अब हामीले के गर्न सक्छौँ एडिसन सब्ट्राक्सन केही गर्न मिल्छ न्युमेरेटरमा, मिल्छ नि, जति आयो त्यति गयो देखिरहेको छ लाइक टर्म चाहिँ। अब यो चाहिँ आएको छ यो पनि आएको छ, जम्मा कति आयो भन्दा 4 आयो, 4 डिभाइडेड बाई कति भयो त x minus 2 multiply x plus 2।
अब यहाँ राख्दाखेरि कहिलेकाहीँ ए माइनस बी ए प्लस बीलाई एक्स स्क्वायर माइनस फोर यहाँ गरेर राखे पनि पाइन्छ। यति नै चाहिँ के भयो यसको आन्सर हुन्छ है। यसरी गर्नुपर्ने हुन्छ, अलिकति अलिकति थोरै लेन्दी छ अरूभन्दा, तर गर्ने चाहिँ उही नै हो है सबै। यो त्यस्तै गरी अर्को हुन त सबै सेम हो नि होइन, म तिन चारवटा क्वेसनहरू स्याम्पलको रूपमा यहाँ चाहिँ राख्छु, त्यसपछि यही तरिकाले चाहिँ फलो गर्दै अरू पनि प्र्याक्टिस गर्न सकिन्छ है। जस्तो 2 नम्बरको डीमा हेरौँ न एउटा, यहाँ x divide by 2 x minus 2 minus 1 divide by x minus 2 देखिरहेको छ। यहाँ एक्स माइनस टू सेम छ तर टू सेम टू त यसमा छैन, फेरि यो त सेम होइन नि, डिफ्रेन्स छ, सेम जस्तो लाग्न सक्छ हेर्नु है एकछिन हेर्नु के छ त यो कति पेज नम्बर भने मैले 183 थियो होइन। यसमा चाहिँ अब के छ भने डी नम्बर है, 2 नम्बर डी छ। क्वेसन के छ भनेपछि sorry x divide by x divided by 2 bracket x minus 2 minus 1 divided by के छ एक्स माइनस टू है। अब यसमा पनि के छ, डिनोमिनेटर सेम छैन भने चाहिँ के गर्नु पऱ्यो, एलसिएम अफ डेनोमिनेटर्स होइन लिनै पर्नेछ। अब के के छ यहाँनिर, फर्स्ट एक्सप्रेसन फ्याक्टराइजकै फर्ममा छ, फर्स्ट भनेको फर्स्ट फ्र्याक्सनको denominator 2 bracket x minus 2 छ एन्ड सेकेन्ड फ्र्याक्सनको डेनोमिनेटर एक्स माइनस टू छ। अब यिनीहरूबाट कमन के छ, कमन के छ भन्दा टू छ छैन, एक्स माइनस टू चाहिँ कमन छ, एक्स माइनस टू सेम छ, एक्स माइनस टू चाहिँ सेम छ, अनि रिमेनिङ के छ टू, भनेपछि एलसिएम कति आयो 2 मल्टिप्लाई एक्स माइनस 2। एलसिएम लिँदाखेरि कमन फ्याक्टर र रिमेनिङ फ्याक्टरको मल्टिप्लाइड फर्म हो नि होइन, मल्टिप्लाई जति गरेर जति आउँछ त्यो चाहिँ के हो त एलसिएम हो। यति आउनु पऱ्यो डिनोमिनेटरमा छ त यहाँ हेरौँ त भन्दाखेरि छ, फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा यही छ, जति एलसिएम छ त्यति नै छ, यसलाई केही गर्नु परेन, यसलाई केही पनि गर्नु परेन। माइनस तर सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा के छैन त, एक्स माइनस टू त छ, के छैन भन्दा टू छैन, त्यसैले एक्स माइनस टूलाई पहिला ब्राकेट गरिहाल्नु यसलाई होइन, के छैन भन्दा टू छैन, यता राख्दा पनि केही फरक पर्दैन, यो टू छैन, माथि पनि के गर्नु मल्टिप्लाई टू गरिदियो होइन, जति यहाँ डेनोमिनेटरमा थपेको छ माथि पनि त्यति नै थपिदियो होइन। अब त्यसो गऱ्यो भने के हुन्छ, सेम हुन्छ डिनोमिनेटर, सेम भएपछि के गर्नु मिल्यो, कमन लिन मिलिहाल्यो, 2 ब्राकेट एक्स माइनस टू हुने भयो होइन। अब कति भयो त माथि भनेपछि एक्स माइनस टू भन्छ कति भयो टू भयो। अब यसपछि के गर्नु मिल्छ र, के गर्नु मिल्ने छ भनेपछि यहाँ अलिकति फर्दर काम गरौँ, छ एक्स माइनस टू सेम छ होइन, तर एक्स माइनस टूबाट कमन के आउँछ त, यहाँबाट केही कमन आउँदैन, आउँदैन भने के कमन त केही न केही कमन त आइरहेको हुन्छ, वान आउँछ होइन, वान कमन आएपछि के भयो एक्स माइनस टू, यहाँ पनि वान आउँछ यहाँ पनि वान आउँछ, थाहा छ नि यो कुरा त होइन र, भन्दै आएको छु मैले यहाँ टू वान टू राखेँ भने हुने रहेछ, राखेन छु तैपनि बुझिहालिन्छ है। अब न्युमिनेटरमा के भयो, वान कमन आयो एक्स माइनस टू, डेनोमिनेटरमा 2 ब्राकेट एक्स माइनस टू, यो सेम हुने देखेर मैले चाहिँ वान कमन लिएको यहाँनिर है। यस्तो पनि हेर्नुपर्ने हुन्छ, यदि छैन क्यान्सल हुने अवस्था छैन, डिभाइड गर्नु मिल्ने छैन भनेदेखि त यति नै राख्दा नि हुन्थ्यो। अहिले छ यहाँ अवस्था, त्यही भएर मैले यो ब्राकेट गरी मल्टिप्लाई रूपमा फ्याक्टरको रूपमा आइसकेँ, x minus two x minus two same factor भयो, डिभाइड गर्दा कति भयो, यसो डिभाइड गर्दा यो एउटा एउटा होइन है, सिँगै, त्यही भएर ब्राकेट गरेको यो सिँगै फ्याक्टर हो यो। अब कति आयो त यसको एन्सर भन्दाखेरि, सरी यसको चाहिँ अलिकति डिस्टर्ब भइरहेको छ यहाँ होइन, कति एन्सर आइरहेको छ यहाँ, divide by sorry equals to कति आयो त यहाँ भन्दा वान डिभाइड बाई टू भइरहेको छ। यति नै चाहिँ के भयो त एन्सर हुने रहेछ भनेर बुझ्नु है त, यति एन्सर रहेछ भनेर बुझ्नु। यसपछि चाहिँ मैले यो एउटा हेरौँ न, जस्तै फ्याक्टर गर्नु, फ्याक्टराइज गर्नुपर्ने टाइपको यो जी नम्बर हेरौँ कि जस्तो लागिरहेको छ है एउटा, अरू त सबै सेम टाइपकै छन् होइन। जी नम्बरमा चाहिँ के छ एकचोटि हेरौँ त, यहाँ एक्स स्क्वायर माइनस वान देखिरहेको छ, सेकेन्ड डिनोमिनेटर चाहिँ के छ भने फ्र्याक्सनको डिनोमिनेटर चाहिँ एक्स माइनस वान देखिरहेको छ होइन। यसलाई पनि ट्राई गरौँ है त, कस्तो हुन्छ यसलाई है। यसमा के छ भन्दाखेरि डी नम्बर हेर्नु त, 2 नम्बरको डी, पेज नम्बर 183 थाहा छैन छ। डी नम्बरमा के छ भन्दाखेरि सर डी होइन जी नम्बर है, जी नम्बरमा x divided by x square minus one plus one divided by x minus one, यस्तो टाइपको त्यो एउटा फ्र्याक्सन छ होइन। हामीले चाहिँ के गर्नु छ त भने अब यहाँ अब यो यस्तो फ्र्याक्सनलाई चाहिँ एड गर्नु छ।
तर डिनोमिनेटर सेम छैन, यहाँ एक्स स्क्वायर माइनस वान छ, यहाँ एक्स माइनस वान छ, भयो त, यो स्क्वायरले त भयो, डिफ्रेन्ट भयो नि। अब त्यसो भएपछि के गर्ने? अब हामी के गर्नुपर्छ? एलसिएम अफ डेनोमिनेटर अब लिनुपर्ने। तर यहाँ के छ भने एक्स स्क्वायर माइनस वान पनि छ, एक्स माइनस वान छ के। त्यसो भएर यो एक्स स्क्वायर माइनस वान भनेपछि अब यहाँ एलसिएम अफ डिनोमिनेटरको एलसिएम लिनुभन्दा अगाडि चाहिँ डिनोमिनेटरहरू फ्याक्टराइज गर्न सक्ने अवस्था छ कि छैन, मैले अहिलेसम्म योभन्दा अगाडि भनेको थिएन होइन। अब चाहिँ भन्नुपर्ने भयो, किनभने यो यस्तो बन्ने भयो, A square minus B square बन्ने भयो यो फर्स्ट फ्र्याक्सनको डिनोमिनेटर। सेकेन्डमा त अघि जस्तै केही पनि हुने अवस्था छैन, कमन पनि आउने छैन होइन, फ्याक्टराइज गर्नुपर्ने छैन। यहाँ अघिसम्म गर्नुपर्ने थिएन, अब चाहिँ गर्नुपर्ने अवस्था देखिँदैछ है। अब त्यसपछि थाहा छ हामीलाई यो एक्स डिभाइडेड बाई के हुन्छ, ए स्क्वायरमा ए स्क्वायर माइनस बी स्क्वायर त धेरै अगाडिदेखि गर्दै आएको फ्याक्टराइज के हुन्छ, A minus B multiply A plus B plus one divided by x minus one. यहाँ केही गर्न सक्ने अवस्था छैन, यतिकै राखौँ है त। अब हामीले के गरौँ, अब चाहिँ हामीले गर्नुपर्ने अवस्था के देखियो भने यहाँनिर के देखिरहेछ भन्दा यहाँ चाहिँ एलसिएम के के को लिनु पऱ्यो, x minus one multiply x plus one and x minus one. यसबाट कमन आउँछ नि, के आउँछ कमन? एक्स माइनस वान चाहिँ कमन फ्याक्टर भयो, रिमेनिङ फ्याक्टर के छ, फर्स्टमा एक्स प्लस वान छ, सेकेन्डमा छैन होइन। यति आउनु पऱ्यो LCM. X minus one multiply x plus one चाहिँ दुवै डिनोमिनेटरमा देखिनु पऱ्यो, दुवै फ्र्याक्सनको डिनोमिनेटरमा देखिनु पऱ्यो। तर यो फर्स्टमा छ त, फर्स्ट फ्र्याक्सनको डिनोमिनेटरमा छ, केही गर्नै परेन होइन। X divided by x minus one multiply x plus one, यसरी फ्याक्टराइज फर्ममा लगेपछि बल्ल एलसिएम अफ डिनोमिनेटर लिने हो कि अलिकति अरू काम गर्नुपर्ने अवस्था आयो भने one divide by x minus one. अब यहाँ सेकेन्ड फ्र्याक्सनको डिनोमिनेटरमा के चाहियो त एलसिएम अनुसार हो त के चाहियो, एक्स प्लस वान चाहियो, छैन, माथि पनि त्यही थपिदिउँ, एक्स प्लस वान थपिदिउँ र सिम्प्लिफाई गरिदिउँ है। यति गर्दा डिनोमिनेटर के भइरहेछ, सेम भइरहेछ भनेपछि के गरौँ, common x minus one multiply x plus one है, सेम छ नि त, त्यही यताबाट नि यताबाट नि सेम राख्ने होइन। अब बाँकी रह्यो फर्स्टमा चाहिँ फ्र्याक्सनको डिनोमिनेटर एक्स प्लस कति हो, प्लस, अब यो प्लसले एकैपल्ट ब्राकेट खोल्न जाने भने भइहाल्छ, मैले नत्र एक स्टेप यसरी राख्थेँ है त। अब यो राख्दै गर्दाखेरि अब ब्राकेट ओपन गर्ने होला पक्कै पनि न्युमेरेटरमा होइन, एक्स भयो, अब यस्तै यो अरू प्रोसेसमा जस्तै यहाँ पनि त्यस्तै गरिरहेको छु मैले, एक्स यो प्लस यो plus same sign plus one x plus र प्लस सेम साइनमा प्लस वान वान चाहिँ वान भयो नि होइन, divide by x minus one multiply x plus one है। अब यसमा के भइरहेछ भने अब के गर्नु मिल्छ होला, अरू के छ त यसमा, छ नि लाइक टर्म छ, यो पनि आउने यो पनि आउने भयो, कति भयो त टु एक्स प्लस वान, योसँग एड गर्नु मिल्दैन, लाइक टर्म्स होइन यो त, हो र यो त लाइक टर्म्स होइन, नभएपछि के गर्नु पऱ्यो भने अब कति भयो, ए सरी डिभाइडेड बाई कति छ यहाँ माथि तल, x minus one multiply x plus one छ। अब यहाँबाट हामीले के गर्नु मिल्छ र यो जोड्नु एड गर्नु मिल्दैन, टु एक्स प्लस वान छ, यहाँ एक्स छैन भनेको लाइक टर्म्स छैन, एड गर्नु मिल्दैन भनेपछि कमन लिनु मिल्छ, यहाँ कमन पनि लिन मिल्ने अवस्था देखिँदैन, कमन लिँदा पनि अब यहाँ चाहिँ के हुन्छ भन्दा डिनोमिनेटरसँग चाहिँ क्यान्सल आउट गर्न सक्ने अवस्था छैन, त्यसैले यति नै के भयो त एन्सर भयो।